भन्छन्।
पाप्लो?
अँ।
यति चुटेर नि म।
सेतो हुन्छ घाँस।
यसको नाम पाप्लो?
पाप्लो।
हेलो साथीहरू, फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सदा चाहिँ फेरि पनि म न्यू भिडियो लिएर आइसकेको छु। ए पेट यस्तो डेन्जर दुख्यो हैन, घरमा बस्दा बस्दा बस्दाखेरि पनि। वा के गर्दैछस्?
म काम गरिरहेको छु।
हँ? के काम?
झाडु लगाउन लाग्यो।
खोइ खोइ भाइहरू
भाइ
स्कुलदेखि आएको छैन?
भाइको 3 बजे हुन्छ।
आमामा भात खाएको हो कि क्या हो भर्खरै?
दादाले भात भुटेको थियो।
हँ?
भात भुटेको थियो।
भात भुटेको थियो? मम्मी खोइ?
मम्मी त पात काट्न।
पात? आइज है। यी लो हेर्नु है तपाईँहरू पनि। ए गोलबेडा हेर्नु, यहाँ गोलबेडा कति धेरै फलेको। यसरी पो काट्नु पर्दो रहेछ त।
तर यसरी काट्नु पर्छ नि।
ए कैँचीले पो रहेछ त है।
नत्र।
म त हँसियाले पो होला भन्दै थिएँ।
होइन।
ए पारा त काइदा रहेछ त अनि।
हँसियाले काटेर हुक लाग्छ नै।
ए
त्यो भएर नि कैँचीले काट्नुपर्छ।
आमामामा, नयाँ आइडिया। ओ यो अनि दह्रो फलेको रहेछ त टमाटर त।
फलेको छैन दिदी त्यति।
दह्रो फलेको लाग्यो त म त अनि। आमामा यो 2-3 दिनमा हुन्छ होला होइन अब?
2-3 दिनमा हुँदैन, भदौमा पाक्छ।
के भन्छ हौ?
हो।
यो?
अँ।
अनि यत्रो यत्रो ठुलो भइसकेको छ त अनि।
ठुल्ठुलो त भएपछि फल्नु पाक्नु परेन।
ओहो, साउन भदौमा मात्रै खानु पाइन्छ है यो?
अँ, भदौ।
के हुन्छ अरे? किन? यो सबै तैँले गर्नुपर्छ? तैँले सबै उठाउनुपर्छ हो? बाठी उसले काम गर्नु झ्याउ हुन्छ अरे। ल टमाटर त कहाँ त्यति सजिलो हुने रहेछ। ऊ काटेर यसलाई पुरै नानीहरूलाई जस्तै स्याहार्नु पर्दो रहेछ। फेरि कैँची।
नानीभन्दा त दोबर स्याहार्नुपर्छ दिदी।
ए नानीलाई भन्दा धेरै झन् स्याहार्नु पर्।
धेरै। म त अन्टीकी छोरी हो, अन्टीकै गर्नुपर्छ भन्छ।
तँलाई पनि कतिले उयो गर्छ त अझ।
अहिले
दृष्टिकालाई पनि लाइक they, के अरे लाइक दिनुपर्छ है सबैले भन्दै थियो अस्ति कमेन्टमा। यो चाहिँ दृष्टिकाको लागि कमेन्ट अरे युट्युबमा त। दृष्टिकालाई सबैले चिनिसक्यो। दृष्टिका अब के गर्ने?
तपाईँकी छोरी म त अन्टीकै गरेर गरेर पढ्छु, म त अन्टीको छोरी हो नि त भनेर भन्छु नि आफू। यी गोरुबेडालाई कम त गाह्रो छ।
ऊ यस्तो स्याहार्नुपर्छ भन्दै ऊ काटेको काटेछन्। के माग्दैछ मोबाइल? ए यो चाहिँ किन पछि पछि हिँड्नु भनेको त मोबाइल पो मागेको रहेछ।
ए सानो बाजे।
छोड्दैन छोड्दै जा, हेर्नु दे एकछिन। कर्कलो हेर्नु यहाँ कस्तो दामी कर्कलो।
चुटेर म
कर्कलो यसलाई चाहिँ काठमाडौँमा चाहिँ कर्कलो भन्छ, तर उता गाउँघरमा चाहिँ यसलाई माने भन्छ है। सुँगुरको चारो।
मैले आजै सुनेको त्यसो।
यो सुँगुरको चारो माने, माने हो यसको नाम। ऊ छक्कै पर फेरि अब नाम सुनेर।
हाम्रो गाउँमा यस्तो ऊ लान्छ, पाप्रो भन्छन्।
आन्टी
पाप्लो?
अँ, सेतो हुन्छ घाँस,
यति चुटेर नि म पाप्रो
यसको नाम पाप्लो?
पाप्रो भन्छन् कि हाम्रा गाउँमा।
पाप्रो?
पाप्रो पात अरूको घरमा छ मासु भात, घरमा पाप्रो पात।
हँ? ल यो पाप्रो, पश्चिममा चाहिँ पाप्रो भन्छ यसलाई।
होइन, हाम्रो गाउँको बिउ छुट्टै हुन्छ नि त, त्यो भएर यसको डाँस
ए
ए मम्मी मेगा एक दिन मम्मी
सेतो हुन्छ, सेतो हुन्छ, कस्तो मिठो हुन्छ त्यो तरकारी मिठो हुन्छ।
अँ
तर यहाँको त यो के हो जाने, म त खाँदा पनि खाँदैन,
मम्मी हेर्नु त
बेच्छु म त।
बेच्छु, बेच्ने त बेच्छु।
पानी पर्नु थालेछ, जाने होला घर तिमी पनि।
एकछिन जानु। यो बेसार होइन के हो?
म त यो त बेसार पो सम्झिराखेको।
यो के झाडी हो?
अस्तिको सर्प त अनि मरिहाल्यो, अब त डर नडराई।
अर्को छ है, अन्त अर्को छ, अर्को त्यहाँ बारीबाट गएपछि आज कति 5-6 दिन भयो।
हँ? अर्को पनि छ यो कालोवाला।
कालो डुलो अस्तिको अगाडिको मऱ्यो।
अस्तिको त सेतो भनेको नि मैले, सेतो हो नि त, मऱ्यो नि। दृष्टिका, ओए दृष्टिका आऊ। आमामामा, अनि सास फेर्नु पर्दैन? आमा मैले यिनीहरूलाई केक खानु बोलाएको क्या। लु नानी ल्याउ त त्यो केक यता। कि नपोखाइ लानु है, दुइटै ठुलो ठुलो छ, धेरै धेरै छ। मम्मी दादालाई पनि दिनु ल। ओए घोप्टिन्छ बिस्तारो, अहिले झर्नुहुन्छ नि फेरि ड्याममा तल। कान्छा मेरो छोरा गानी के गर्नुभएको? पुन्टु
अझै माथिमा कस्तो राम्रो छ के मम्मी।
अनि त्यो पास्ता कता? ए त्यता पनि राम्रो भएछ है।
त्यता पनि बिग्रियो
आमामामा हेर न हौ कस्तो दामी भएको है।
अघि नै कत्रो बिग
बब्बालु कसलाई कराएको? आम्मा यो भाले चाहिँ मेरो छोरालाई यति मनपर्छ कि फेरि। ऊ हेर नि त्यहाँ ऊ ऊ भालेलाई भाइले के ल्याइदिएको अरे बाबु?
पनि।
ऊ ग्रास पनि ल्याइदिएको अरे, ऊ आलु पनि ल्याइदिएको अरे, ग्रास पनि ल्याइदिएको अरे।
आलु पनि।
हाम्रो भाले ऊ सोच्दैछ बिचराले, बाहिरको माहौल देख्नु नपाएर। हेर्नु न त्यहाँ झन्डै लडेँ मै। राम्ररी टुलाउनु पर्यो, संसार देखाउनु पर्यो नि बिचरालाई, होइन?
मलाई दिनु रोप।
हुँदैन बाबु, भाग्छ। लु हेर्नु यहाँ
मलाई दिनु न रोप।
को छन्? म छु कुखुरा चराएर हिँड्ने मान्छे। कति मजाले चर्नु खोज्यो बाबु, नगर न। यसले त भुँडी सानो बनाएन त दिदी आज त।
पानी खायो,
आम्मामामामा, त्यो चौरीमा धेरै छ नि घाँस, त्यतै लानु, त्यतै लानु।
चौरा लगिएको आज।
अहिले यसो कसैले नबाँधेर रहेछ क्या त्यहाँ घाँस धेरै भएको। त्यो चाहिँ जिन्दगीमा उभिएर जिन्दगी गयो, यिनीहरू चाहिँ चरेर।
त्यो ऊ घाँस काटेपछि मात्रै हो।
यो त काम रहेनछ, यिनीहरू पनि ठिक रहेछ पाल्नुको लागि त है। कस्तो राम्रो भुँडी हेर्नु त्यहाँ।
अगायो
अनि भुँडी यसरी उकास्दा पो आनन्द आउँछ त धनीहरूलाई पनि।
धनियालाई।
हो त। यसले चाहिँ राम्रो चर्दैछ। अँ होइन, ल खानु दिनु न, त्यसरी गर्नु हुँदैन।
भइ तल छेन्ने हो।
छ्या, के को छेर्छ? तपाईँ त पापी पो रहेछ है क्या हो।
यस्तो पुडी भुँडी हेर्नु त।
तपाईँको टाउको त्यसरी गर्नु हुँदैन खाँदै गर्दाखेरि, पाप पो लाग्छ त।
गाईको।
यो गाई होइन, गाईको त पाप लाग्यो भने डेन्जर लाग्छ नि दिदी। त्यसरी पानीमा चाहिँ कहिले गर्नु हुँदैन। बरु घाँस नदिनु केही हुँदैन, पानी खाँदा खाँदै काट्नु हुँदैन क्या। हेर्नु न, हेर्नु, छोरा पनि आइपुगेछ हौ। लु।
ए मम्मी, किन आइज क्लोज गरिरहेको छ?
खोइ त्यसको आइज किन क्लोज भएको भएछ हौ अघिदेखि नै, के भएर होला?
म जस्तै गर्न सकेँ है।
कसरी
ब्लिङ्क गरेको क्या हो? ब्लिङ्क गरेको, ब्लिङ्क पनि गर्न सक्छ चिकनले।
हुनसक्छ है? त्यही त,
बेबी चिक्सहरूले पनि गर्न सक्छ, ब्लिङ्क गर्छ।
त्यही त। I hope आजको भिडियो हजुरहरूलाई मन पर्यो नै होला। मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै फेरि पनि म अर्को न्यू भिडियो लिएर आउने नै छु। त्यतिखेरसम्मको लागि बाई बाई गाइज।